नमस्कार, प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
नेपालको सीमालाई कुनै पनि बहानामा लेनदेन गर्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, चीन भ्रमण सफल रहेको दावी।
प्रधानमन्त्री ओली नयाँ महाराजा बन्न खोजेको कंग्रेसको आरोप। महत्त्वपूर्ण कार्यालयहरू प्रधानमन्त्री मातहत राखिएकोमा विरोध।
लागु औषधको प्रयोगकर्ता बढ्दो, विद्यालय तथा उच्च शिक्षा अध्ययनरत युवा युवती बढी अम्मली बन्दै नेपाल लागु औषध तस्करीको ट्रान्जिट बनिरहेको प्रहरीको दावी।
मूल्य वृद्धि र मुद्राको अवमूल्यन रोक्न माग गर्दै इरानमा सरकार विरुद्ध प्रदर्शन। संसद भवन घेर्न खोज्ने प्रदर्शनकारीमाथि बल प्रयोग, दर्जनौं घाइते।
र विश्वकपमा आज अस्ट्रेलिया र पेरु तथा डेनमार्क र फ्रान्स भिड्दै, अस्ट्रेलियाले नाइजेरिया तथा क्रोएसियाले आइसल्यान्डको सामना गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको विषय प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। पहिलोपटक सांसदको प्रश्नोत्तर सहितको कार्यक्रममा संसदमा सरिक हुनुभएका प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण र त्यसबारे सांसदले उठाएका जिज्ञासाको जवाफ दिनुभएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
6 दिनको चीन भ्रमणबाट आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबारको संसद बैठकमा भ्रमणका उपलब्धिबारे जानकारी गराएका छन्। संसद बैठकमा प्रधानमन्त्री ओलीले चीन र भारत दुई छिमेकीलाई एक अर्काप्रति प्रयोग नगर्ने बताए। झण्डै एक घण्टा संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले एक छिमेकीका विरुद्ध अर्को छिमेकीलाई प्रयोग नगर्ने स्पष्ट पारे।
युगौं पुराना, सदियौं पुराना मित्र देश हामी दुईटा हौं र यी दुईटा पुराना मित्र देशहरूको बीचको मित्रता र सद्भावमा थप अभिवृद्धि गर्ने, विगतमा सम्पन्न भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनको प्रक्रिया र ढाँचा तयार गर्ने।
चीन भ्रमणका क्रममा सरकारले प्रमुख कार्यसूचीमा राखेको आर्थिक समृद्धिलाई अगाडि बढाउने विषयमा महत्त्वपूर्ण कुराकानी र समझदारी भएको प्रधानमन्त्रीको भनाइ छ। रेलमार्ग, सडक सञ्जालको विस्तार, प्रसारण लाइन लगायतका विषयमा महत्त्वपूर्ण सम्झौता गरेको बताउँदै उनले पर्यटन प्रवर्धनमा समेत सहयोग गर्न चीन तयार भएको जनाएका छन्। आफ्नो चीन भ्रमणबारे संसदलाई जानकारी गराए लगत्तै प्रधानमन्त्री ओली पहिलो पटक सुरु गरिएको सांसद प्रधानमन्त्री प्रश्नोत्तरमा पनि सरिक भएका छन्। सो क्रममा प्रतिनिधि सभा नियमावलीमा उल्लेखित व्यवस्था अनुसार सांसद दिलेन्द्र बडुले ट्रान्जिट प्रोटोकल र लिपुलेखको बारेमा प्रश्न प्रधानमन्त्रीसँग राखे।
खास गरी उहाँले चीन भ्रमणमा जानुभन्दा पहिले केही एजेन्डाहरू यहाँ हामीलाई जानकारी गराउनु भएको थियो संसदमा र त्यसमध्ये महत्त्वपूर्ण एजेन्डा मलाई लाग्दछ चीनसितको हाम्रो ट्रेड र ट्रान्जिटको प्रोटोकल यसपटक हस्ताक्षर हुन सकेन र यो हुन नसक्दा अन्य सम्झौताहरूको कार्यान्वयन पनि हुने अवस्था रहँदैन। यो किन हुन सकेन एउटा जानकारी चाहियो।
सांसद बडुको प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले नेपालको सीमालाई कुनै पनि बहानामा लेनदेन गर्न नदिने प्रतिबद्धता जनाए।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ मान्यजीले। हाम्रो सीमा सुरक्षित हुनुपर्छ। हाम्रो सीमा कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि हिसाबले कसैसँग भूमिको सीमाको लेनदेन हुँदैन।
प्रधानमन्त्री ओलीले चिनिया अनुदानमा केरुङ काठमाडौँ रेलमार्ग अगाडि बढ्ने र काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणमा समेत चीनले सहयोग गर्ने संसदलाई जानकारी दिए। असार 5 देखि 10 सम्मको प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा 13वटा सरकारी र 9वटा निजी क्षेत्रका विभिन्न विषयमा सहमति भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सांसदहरूलाई सोधेका थियौँ, प्रधानमन्त्रीको छिमेकी देशको भ्रमणले छिमेकीसँगको सम्बन्ध सुधार भयो त? हेरौँ प्रतिनिधि सभाका सांसदहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अनेक क्षेत्रमा जे जस्ता खालका चाहिँ सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, मलाई लाग्दछ नेपालको इतिहासमा धेरै ठुलो एउटा उपलब्धिमूलक काम भएको छ।
चीनसँगको सम्बन्ध अझ गहिरो प्रगाढ हुनुपर्छ। चीनसँग उडन्ते कुरा गर्ने भन्दा व्यावहारिक धरातलमा बसेर काम गऱ्यौँ भने अझ गहिरो सम्बन्ध हुन्छ भन्ने लाग्छ।
पारवहन सन्धिको कुरा छ, यसलाई प्रोटोकलमा मिलाएर त्यसलाई पनि फेरि जुलाईमा त्यसलाई सम्झौता गर्ने भन्ने कुरो भएको छ। धेरै राम्रो भएको छ अहिले।
कति फाइदा लिन सक्छ दुवै राष्ट्रहरूसँग, त्यो प्रधानमन्त्रीमाथि डिपेन्ड गर्छ, यो सरकारमाथि डिपेन्ड गर्छ।
हामीले भनेका कुराहरू, हामीले लेखेका कुराहरू, हामीले हस्ताक्षर गरेका कुराहरू केही समयपछि त्यसको सत्यता 100% स्पष्ट भएर आउँछ।
जुन कनेक्टिभिटी उत्तरी नाकातिर हाम्रो हुन्छ भन्ने उत्साहपूर्ण उहाँको अपेक्षा थियो, त्यो अपेक्षा पूर्ण हुन सकेका छैन।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको खर्च कटौतीको प्रस्ताव पेश गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको क्रियाकलापको चर्को आलोचना गर्दै कंग्रेस सांसदहरूले यस्तो प्रस्ताव पेश गरेका हुन्। विनियोजन विधेयक अन्तर्गतको छलफलमा सहभागी कंग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नयाँ महाराजा बन्न खोजेको आरोप लगाउनुभयो। महत्त्वपूर्ण कार्यालयलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउन खोज्नु आपत्तिजनक भएको उहाँको भनाइ छ। सबै मन्त्रालयमा भइपरि आउने खर्चका लागि भनेर बजेट विनियोजन गरिनुले अनियमितताको आशंका जन्माएको रिजालले दावी गर्नुभयो।
प्रधानमन्त्री कार्यालयको भइपरि आउने खर्च कटाउने कुरामा अन्तर्निहित कुरा एउटा यो पनि छ कि त्यो कार्यालयबाट भएका अहिले कामहरूले जनताको बीचमा एउटा गम्भीर प्रश्न उठाएको छ, राजा जाने महाराजा नयाँ महाराजा बनाउने व्यवस्था भयो कि भनेर। त्यो काम तत्काल बन्द गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको जिम्मेवारी हो, मन्त्री परिषदको जिम्मेवारी हो।
मन्त्रीहरूले धम्कीका भरमा संविधान र कानून मिच्ने गरेको आरोप नेता रिजालले लगाउनुभयो। सञ्चार मन्त्री गोकुल बास्कोटाका क्रियाकलापले प्रेस स्वतन्त्रतामा नै अंकुश लाग्ने अवस्था आएको उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सम्पदा अतिक्रमण गर्नेलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संसद बैठकमा विनियोजन बजेटको छलफलका क्रममा आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले अतिक्रमण गरिएका जमिन सरकारले फिर्ता ल्याउने बताउनुभयो। सम्पदा संरक्षणमा सरकार प्रतिबद्ध रहेको भन्दै सम्पदा मास्नेलाई कुनै प्रकारको छुट नहुने उहाँले बताउनुभयो। उहाँले जापानसँग हवाई सम्झौता गरिएको भन्दै पहिला जहाज गएका स्थान र नयाँ गन्तव्यमा जहाज पुर्याउन सरकारले तीव्र रूपमा काम गरिरहेको बताउनुभयो।
हामीले भर्खरै मात्रै पनि जापानसँग 25 वर्ष पछाडि फेरि हवाई सम्झौता गरेका छौँ। हनेदा एयरपोर्टभन्दा बाहेक सबै ठाउँमा जान सक्ने गरी व्यवस्था मिलाइएको छ। त्यस्तै हामी अरू मुलुकहरूमा पनि जहाँ पहिला टुट्यो अथवा पहिलाको सम्बन्ध टुट्यो, हाम्रो जहाज जान छोड्यो, ती ठाउँहरूमा हाम्रो प्रयास रहनेछ।
बैठकमा आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा सुधारका लागि विभिन्न कार्ययोजनासहित कार्यान्वयनमा लाग्ने बताउनुभयो। मन्त्रालय अन्तर्गतका सबै क्षेत्रको लक्ष्य उद्देश्य अनुरूप विद्यमान परम्परागत नीति, विधि र प्रक्रियाहरूमा आमूल सुधारको खाका बनाइएको उहाँले जानकारी दिनुभयो।
हिसाबतलाई रोक्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु भनेर कार्यविधि तयार गरेको छ र त्यही अनुसार यो कार्यक्रम लगातार अगाडि जान्छ, अनुगमन भइरहन्छ। यो 3 महिनाभित्र कमसेकम पनि आधारभूत रूपमा यो दुध खानुहुन्छ भनेर हामीले आम जनतालाई भन्ने गरी यसको ल्याउनुपर्छ भनेर कार्यक्रम अगाडि बढेको छ।
त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकमा विनियोजित बजेटमाथि उठेको प्रश्नको जवाफ दिँदै कानून मन्त्री शेरबहादुर तामाङले मौलिक हक सम्बन्धी कानून असार मसान्तभित्र संसदमा पेश गर्ने जानकारी दिनुभयो।
मौलिक हकसँग सम्बन्धित कानुनहरू अहिले सम्बन्धित विभिन्न मन्त्रालयहरूसँग ड्राफ्टिङ प्रोसेसमा छ र ती मन्त्रालयहरूले ड्राफ्ट अन्तिम चरणमा पुगेको छ र यो असार मसान्तभित्र सबै कानुनहरू मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरूलाई यस सम्मानित सदनमा पेश गरिसक्ने सरकारले लक्ष्य लिएको छ।
संघीय संसद सुरु भएको दिनदेखि एक वर्षभित्र संविधानसँग बाँझिएका कानूनहरू संशोधन गरिसक्नुपर्ने भएकाले काम अगाडि बढाइएको जानकारी दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सार्वजनिक सञ्चार माध्यममा हस्तक्षेप गर्ने सरकारको कुनै मनसाय नरहेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालयमाथि विनियोजित बजेटमाथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री बास्कोटाले संचार माध्यममा हस्तक्षेप गर्ने सरकारको सोच नभएको स्पष्ट पार्नुभयो। 13% थप कर लगाउँदैमा इन्टरनेटको शुल्क नबढ्ने दावी पनि गर्नुभयो।
नेपाल टेलिभिजनको कोही पनि कर्मचारी निकालिएको छैन र कुनै पनि कार्यक्रम बन्द पनि भएको छैन। सबै कार्यक्रमहरू सुचारू रहेका छन्। नेपाल सरकारले लगाएको दूरसञ्चार सेवाको वृद्धिबाट, कर वृद्धिबाट चाहिँ मूल्य बढ्न जान्छ।
श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र न्यूनतम पारिश्रमिक लागू गराउन क्रियाशील भएको मन्त्री बास्कोटाको भनाइ थियो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि लागु औषधको प्रयोगकर्ता बढ्दो, विद्यालय तथा उच्च शिक्षा अध्ययनरत युवा युवती बढी अम्मली बन्दै लागु औषध तस्करीको ट्रान्जिट नेपाल बनिरहेको प्रहरीको भनाई। सुन चाँदी व्यवसायीबाट ज्याला जर्तीका नाममा उपभोक्ता माथि ठगी, तौल नै कम गरेर गहना बेच्ने गरेको गुनासो। र पुल निर्माणमा ठेकेदार कम्पनी पप्पू जेबीको गम्भीर लापरवाही, टेकु पुलमा कमसल सामग्री प्रयोग भएको पुष्टि। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। प्रत्येक वर्ष लागु औषध नियन्त्रणका लागि अभियान चलाइए पनि समस्या 20को 19 भएको छैन। पछिल्लो 5 वर्षमा मात्र नेपालमा प्रयोगकर्ताको संख्या दोब्बर पुगेको छ। गजेन्द्र बस्नेतको रिपोर्ट।
केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार सन् 2011मा नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या 46,000 थियो। सन् 2016मा आइपुग्दा यो तथ्याङ्क बढेर 98,000 पुग्यो। विभिन्न गैर सरकारी संस्थाले गरेको अध्ययन अनुसार अहिले नेपालमा 1.5 लाख बढी लागु औषध दुर्व्यसनी छन्। प्रहरीले भने यो संख्या अझ बढी हुन सक्ने अनुमान गरेको छ। प्रहरीका अनुसार सबैभन्दा धेरै लागु औषध प्रयोगकर्ता टिन एज अर्थात् स्कुल कलेजमा पढ्ने उमेर समूहका छन्।
यसमा चाहिँ सामान्यतया हेर्दाखेरि अब टिन एज उमेरका चाहिँ त्यो समूहको भाइ बहिनीहरू बढी चाहिँ यसमा आएको देखिन्छ।
बढीजसो सहरी क्षेत्रका युवा लागु औषधको कुलतमा फस्दै गएको तथ्याङ्कले देखाउँछ। नेपालमा दुर्व्यसनीले प्रयोग गर्ने लागु औषधमा सबैभन्दा ठूलो हिस्सा औषधिजन्य लागु औषध नै हो।
लागु औषधमा पनि विशेष गरेर औषधिजन्य पदार्थहरू जो फार्मास्युटिकल ड्रग्स, त्यो ड्रग्सहरूको अलिकति बढी प्रचलनमा आएको देखिन्छ।
प्रहरीले प्रत्येक वर्ष 80,000 एम्पुल हाराहारीमा बरामद गर्ने ब्रुपिनर्फिन, डाइजेपाम र फेनार्गनको तथ्याङ्कले पनि यो कुरा पुष्टि गर्छ। गाँजा, चरेस, अफिम प्रयोग गर्ने दुर्व्यसनी नेपालमा निकै कम छन्। नेपालमा कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो लागु औषधको खपत निकै कम हुन्छ, तर यस्ता कारोबारीले नेपाललाई ट्रान्जिट बनाएका छन्। प्रहरीका अनुसार नेपालमा औषधिजन्य लागु औषध उत्पादन हुँदैन। अहिलेसम्म जति पनि नेपाल भित्रिएका छन् त्यो सबै भारतबाट भित्रिएको हो। नेपालमा भने गाँजा र अफिम मात्रै उत्पादन हुन्छ। लागु औषधका कारण लाखौं युवा बर्बादीको बाटोमा गइरहेको भन्दै नियन्त्रणका लागि सरकारले ठोस कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव छ।
हाम्रो यहाँ त तपाईँको चाहिँ नि बाढीको रूपमा आइराखेको छ, भेलको रूपमा आइराखेको छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। जसरी भए पनि एउटा स्टेरिङ कमिटी बनाएर, प्रान्तीय रूपमा स्टेरिङ कमिटी बनाएर जोइन्ट एक्सनमा जानुपर्छ।
नेपालका दुर्व्यसनी मध्ये 70% भन्दा बढीले औषधिजन्य लागु औषध प्रयोग गर्छन्। कतिपय औषधि पसलमा समेत सजिलै पाइने भएकाले यस्ता दुर्व्यसनीको संख्या बढिरहेको प्रहरीले जनाएको छ। यो नेपाली समाजमा जटिल बनिरहेको समस्या हो, जसले हजारौं ऊर्जाशील उत्पादनशील पुस्तालाई कुलतको शिकार बनाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले लागु औषधको कारोबारमा संलग्न हुने जो कोहीलाई पनि नछाड्ने चेतावनी दिनुभएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले आज काठमाडौँमा गरेको विशेष कार्यक्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। लागु पदार्थको दुरुपयोग तथा ओसार पसार विश्वव्यापी समस्या भएको बताउँदै थापाले नेपालले यसमा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने बताउनुभयो। युवा जनशक्तिलाई दुर्व्यसनबाट जोगाउनका लागि नागरिक सहभागितामा सचेतना अभियान व्यापक बनाउनु पर्ने थापाको भनाइ छ।
भविष्यका कर्णधार मानिने किशोर किशोरी तथा युवा युवतीहरूमा देखिएको लागु औषधको दुर्व्यसनलाई नेपाल सरकारले गम्भीर समस्याको रूपमा लिएको छ। लागु औषधको खेती, उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरण तथा सेवन गर्नु कानुनी रूपमा अपराध हो।
त्यस्तै गृह सचिव प्रेमकुमार राईले नेपालमा लागु औषधको अवस्था, सरकारवाला निकायको नियमन र अनुगमन गर्ने कार्य प्रभावकारी बनाउन सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको साताव्यापी अभियानलाई सहयोग गर्ने व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गरिएको थियो। त्यसअघि लागु औषध नियन्त्रण शाखा लगायतका सङ्घ संस्थाको आयोजनामा काठमाडौँमा प्रभात फेरीको आयोजना गरिएको थियो। प्रभात फेरीमा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव लगायतको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले ठूलो परिमाणमा लागु औषधसहित 4 जनालाई पक्राउ गरेको छ। आज कावासोतीमा पत्रकार सम्मेलन गरी लागु पदार्थ कारोबारमा संलग्न 4 जना सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा स्थानीय पाल्ही नन्दन गाउँपालिका 3 का अजित चौधरी र रामग्राम नगरपालिका 10 का 21 वर्षीय नितेश सिंह चौधरी रहेका छन्। यस्तै पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका 6 का 29 वर्षीय सुमित पौडेल र कावासोती 13 का 32 वर्षीय बलराम महतोलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट फेनार्गन 296 एम्पुल, नुफिन 280 एम्पुल, डाइजापाम सेरिजेक 306 एम्पुल बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूको साथबाट 6 थान मोबाइल, 11,500 रुपैयाँ नगद, लु 15 प 2596 र न 41 प 1710 नम्बरका मोटरसाइकल पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। विदेशिनु नेपालीका लागि रहर नभई बाध्यता हो। रोजगारीको नाममा यही बाध्यताको फाइदा उठाउँदै केही म्यानपावर व्यवसायीले सर्वसाधारणलाई ठगेपछि सरकार आक्रामक बनेको छ। वैदेशिक रोजगारका नाममा सर्वसाधारणलाई ठगेको पाइएपछि सरकारले 197 म्यानपावर कम्पनीलाई कालो सूचीमा राखेको छ। मेनुका श्रेष्ठको रिपोर्ट।
वैदेशिक रोजगार विभागका अनुसार नेपालबाट दैनिक 1500 हाराहारीको श्रम शक्ति बाहिरिने गरेको छ। मुलुकमा रोजगारको भरपर्दो विकल्प नहुँदा नेपाली युवाहरू खाडी मुलुक पलायन हुनु बाध्यता जस्तै बनेको छ। तर नेपालीहरूको यही बाध्यतालाई आर्जनको माध्यम बनाएका म्यानपावर व्यवसायी अहिले भने सरकारी फन्दामा परेका छन्। अर्थात् 197वटा म्यानपावर कम्पनीले ठगेको पाइएपछि सरकारले कालो सूचीमा राखेको छ। विभागका अनुसार विभिन्न समयमा विभिन्न कारणवश रोक्का गरेका म्यानपावर कम्पनीबाट कारोबार हुने गरेको उजुरी सुनवाईको क्रममा पत्ता लागेपछि म्यानपावर कम्पनीको नाम समेत सार्वजनिक गरिएको छ। त्यसो त 3 पटक भन्दा बढी कारबाहीमा परेका, कम्पनी दर्ता गरेर नवीकरण नगरेका, कामदारलाई पठाउँदा जिम्मेवारी वहन नगरेका जस्ता कारणले पनि म्यानपावर व्यवसायीहरू बन्द गराइएको विभागको भनाइ छ।
वर्षको अन्त्यमा नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण गर्न नसकेकाले, नचाहेकाले पनि धेरै कम्पनीहरू, यसमध्ये धेरै कम्पनीहरू चाहिँ बन्द गरिए, बन्द भए अटोमेटिक। दोस्रो चाहिँ अब मान्छे पठाए तर मान्छे त्यहाँ कहाँ भने त राम्रो काम पाएन, उहाँ मान्छेलाई उद्धार गर्नुपर्ने भयो, फर्काएर ल्याएपछि यता पठाउँदाको पैसा क्षतिपूर्ति तिर्नुपर्ने भयो। त्यस्तो भएपछि कम्पनी पनि बदनाम भयो, अनि त्यो बदनाम कम्पनी चल्दैन फेरि। त्यो कारणले पनि त्यो कम्पनीलाई उनीहरूले अगाडि बढाउन चाहेनन्, त्यो बन्द भयो।
विभागका अनुसार बन्द गराएका कम्पनीको नाममा अब कुनै पनि नयाँ कम्पनी दर्ता हुने छैनन्।
त्यसो त मुलुकमा हाल करिब 1150 जति म्यानपावर कम्पनीहरू दर्तामा छन्। कामदारलाई पठाउँदा जिम्मेवारी वहन नगर्ने म्यानपावर व्यवसायलाई कानुनको दायरामा ल्याउनु पर्नेमा म्यानपावर व्यवसायी पनि सहमत छन्।
यदि व्यवसायी साथीहरूले नियतवश जाना जान यदि कुनै श्रमिकलाई विदेश पठाउने क्रममा अथवा पुगिसकेपछि समस्या परेको र त्यसको जिम्मेवारी वहन गर्दैन भने त्यस्ता व्यवसायी संस्थाहरूलाई, सदस्यहरूलाई चाहिँ हामीले चाहिँ प्रोटेक्सन गर्दैनौँ।
तर जानकारहरू भने सरकारले सस्तो लोकप्रियताका लागि केही समय काम गरे जस्तो गर्ने र पछि तिनै म्यानपावर व्यवसायीसँग बार्गेनिङ गरेर उनीहरूलाई उन्मुक्ति दिने दोधारे चरित्र नत्यागेसम्म वैदेशिक रोजगार क्षेत्र सुध्रिनेवाला छैन। यसर्थ वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि सरकारको अठोटसँगै ठग म्यानपावर व्यवसायीलाई कानुनले तोकेको हदैसम्मको कारबाही जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
लमजुङमा सुन चाँदी तथा गहना व्यवसायीले गहनामा ज्याला जर्ती लगायतका नाममा उपभोक्ता ठगिरहेको खुलेको छ। लमजुङका अधिकांश सुनचाँदी व्यवसायीले बेच्ने सुनको तौल र गुणस्तरमा सर्वसाधारण ठगिए पनि कारवाही हुन सकेको छैन। लमजुङबाट आश गुरुङको रिपोर्ट।
बिलमा लेखिने तौलभन्दा कम तौलका गहना बनाएर बेच्ने र गहनामा ज्याला तथा जर्ती जथाभावी लगाउने सुन व्यापारीको करतुत विरुद्ध लमजुङका सर्वसाधारण सङ्गठित बन्न थालेका छन्। कानुन अनुसार तयारी गहनाको तौल र ज्याला मात्र उपभोक्तासँग लिन पाइन्छ, तर निर्देशिका विपरीत अधिकांश व्यवसायीले आफू खुसी गहनाको तौलबाट जर्ती काटेर राख्ने गरेका छन्। तर उपभोक्ता भने काटेको जर्ती र ज्याला दुवै बापतको रकम तिर्दै आएकोमा अहिले सुन व्यापारीको ठगी धन्दा सार्वजनिक भएको हो।
एक तोलाको सुन बनायो भने 10-11 लाल जर्ती तिर्नुपर्छ। त्यो एक तोला सुनको पैसा छुट्टै, ज्यालाको छुट्टै, जर्तीको छुट्टै पैसा तिर्नुपर्छ। त्यही सुनले हामीले बेच्दाखेरि चाहिँ हाम्रो सुन जति छ त्यतिको मात्रै पैसा हामीले पाउँछ, जर्तीको पैसा पाउँदैन।
उहाँहरूले लिन नहुने हो भन्ने चाहिँ बुझ्नमा आएको छ होइन। त्यसैले अहिलेसम्म हामीले जति पनि सुनको कारोबार गरेछौँ, सुनहरू चाहिँ खरिद गरेछौँ नि, र हामी अर्थात् सबै जति पनि मान्छेहरू छ, जतिले सुन किन्छ नि उहाँहरू सबैजना चाहिँ हामी चाहिँ पीडितै भन्दा पनि फरक नपर्ला।
लमजुङ सुनचाँदी व्यवसायी सङ्घका अनुसार जिल्लामा 70 भन्दा बढी सुनचाँदी पसल छन्। कतिपय सुनचाँदी पसल बिना दर्ता सञ्चालन भइरहेका छन्, जसले गहना बेच्दा दिने बिल नै गैर कानुनी हुन्छ। तर पनि व्यापारीको लुट विरुद्ध सम्बन्धित निकाय मौन बसेको स्थानीयको गुनासो छ। जबकि व्यापारीहरू नै गहना बनाउँदा काटेको जर्ती र ज्याला दुवै उपभोक्तासँग उठाइरहेको स्वीकार्छन्।
त्यो सुन कुनै पनि सामान निर्माण गर्दाखेरि त्यो सुनको जति सामान तयार हुन्छ त्योभन्दा केही गुणा सुन 3 ग्राम 4 ग्रामसम्म नै बढी हालेर हामीले सामानहरू कुनै कुनैमा त 10 ग्रामसम्म नै बढी हालेर सामान उत्पादन गर्नुपर्ने हुन्छ।
कानुन तथा निर्देशिका अनुसार गहना तयार गर्दा तौलबाट जर्ती काट्न पाइँदैन। तयार गर्दा गहनाको तौल जति हुन्छ त्यसको मात्र रकम र ज्याला लिन पाउने व्यवस्था छ। तर पनि व्यवसायिक कानुन विपरीत जथाभावी उपभोक्तालाई ठगिरहेको गुनासो आएपछि स्थानीय प्रशासनले बल्ल कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ।
उहाँहरूलाई के कस्तो किसिमको अन्यत्र के प्रचलन हो अथवा यसको सम्बन्धमा नीतिगत ल्याक्सेस हो भने त्यही अनुसार नीतिगत कुराहरूमा सुधार गर्नका लागि हामीले चाहिँ सङ्घीय सरकारलाई अनुरोध गर्छौँ र अन्य देखिएका विषयहरू कमी कमजोरी छ अथवा चाहिँ कुनै ठगी भएको छ भने त्यसलाई प्रचलित कानुन बमोजिम हामी कारबाहीको दायरामा ल्याउँछौँ।
वस्तु तथा सेवा उत्पादक कम्पनीले उपभोक्ताको हितका लागि गुणस्तरीय वस्तु उत्पादन गर्नुपर्ने व्यवस्था भए पनि सम्बद्ध कुनै पनि निकायले बजारको नियमित अनुगमन नगर्दा बजारमा यस्तो मनमानी मौलाएको हो, जुन मनमानी पहेँलो धातु सुनको कारोबारमा लागेकाहरूमा बढी नै देखिन्छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको टेकु र कालीमाटी जोड्ने पक्की पुल निर्माण ठेक्का लिएको ZIEC Pappu जेबी कम्पनीले चरम लापरवाही गरेको पुष्टि भएपछि पुल भत्काउन दबाव परेको छ। निर्माण मापदण्ड विपरीत बनेको पूर्वाधार भत्काउन र सच्याउन दबाव परे पनि ठेकेदारले काम रोकेको छैन। शिखा श्रेष्ठको रिपोर्ट।
भ्रष्टाचार गर्ने हेतुले कमसल सामग्रीको प्रयोग गरी रातारात निर्माण गरिएको टेकु पुल बनिसक्न पाउँदा नपाउँदै दिगो सहरी यातायात आयोजनाले भत्काउन निर्देशन दियो।
यो अब रोडा बनाऊ कि गिट्टी बनाऊ, यसलाई के बनाऊ, यसलाई के भन्छ हाम्रो चोकर उसलाई।
देशका विभिन्न मुख्य राजमार्गमा निर्माण भइरहेका 276वटा पुलमध्ये धेरैमा मापदण्ड, निर्माण सामग्री तथा निर्माण अवधि सम्बन्धी विवाद छ। त्यसैको एउटा उदाहरण हो काठमाडौँ टेकुमा निर्माण भइरहेको यो पुल। आधाभन्दा बढी ढलान भइसकेको 60 मिटर लामो पुलमा गम्भीर त्रुटि भेटिएपछि काठमाडौँ दिगो सहरी यातायात आयोजनाले सम्झौता विपरीतको गलत संरचना भत्काउन निर्देशन दिए पनि ठेकेदार कम्पनीले काम रोकेको छैन। आयोजनाको प्राविधिक परामर्श विपरीत जबरजस्ती संरचना बनाएको भन्दै आयोजनाले भत्काउन निर्देशन दिएको हो। आयोजनाका अनुसार अत्याधिक सवारी चाप हुने पुलको पक्की आधार संरचना, प्री स्ट्रेस कन्क्रिट ग्रिडर र केबलको ज्याकिङ निर्माण गुणस्तरहीन भएको छ।
ढलान गर्ने क्रममा चाहिँ अलिकति कन्ट्र्याक्टरले हाम्रो कन्सल्टेन्टको चाहिँ इन्स्ट्रक्सनलाई नमानेर त्यसलाई बेवास्ता गरेर चाहिँ ढलान पनि गर्यो। कङ्क्रिट मिक्स डिजाइन गर्नुपर्ने थियो, त्यो मिक्स डिजाइन चाहिँ एप्रुभल लिनुपर्ने थियो कन्सल्टेन्टबाट। उसले चाहिँ त्यो मिक्स डिजाइनको चाहिँ एप्रुभल नलिएर ढलान गर्यो।
संघीय संसदका सदस्य हरिनारायण रौनियार संस्थापक रहेको पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको धेरै आयोजनाहरूमा यस्तै त्रुटि भेटिएको आयोजनाको दावी छ। टेकु र डल्लु दुवै पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनसँगै चिनिया कम्पनी ZIEC समेत संलग्न देखिएको, तर यो पुल पप्पु आफैले बनाइरहेको संरचना हो। समयमै काम पूरा नगर्ने समस्याबाट गुज्रिरहेको पप्पुले प्रयोगशाला परीक्षण र प्रमाणित नभएका सामान प्रयोग गर्दै आएको छ। यसअघि पप्पु कन्स्ट्रक्सनले निर्माण ठेक्का लिएको बबई नदीको पुल सञ्चालनमा नआउँदै भाँसिएको थियो, तर पप्पु कन्स्ट्रक्सनका प्राविधिकहरू कामको गुणस्तरमाथि बहस गर्नै चाहँदैनन्।
हामीले त्यो जुन स्ट्रेसिङ गर्ने काम छ नि, जुन स्ट्रेसिङ गर्ने काममा उहाँहरूको आफै प्रेजेन्स छ, तार तन्काउने काममा उहाँहरूको आफै प्रेजेन्स छ। त्यो प्रेजेन्स भएपछि यदि त्यहाँ नै प्रब्लम भएपछि हामीले स्ट्रेसिङ गर्ने उनीहरूले कसरी पर्मिसन दिन सक्छ? त्यही भएर यो जुन उहाँहरूले भन्नुभएको छ यो टेस्टै नगरिकन उनी इन्जिनियर इन्स्ट्रक्सनै नदिइकन चाहिँ काम भएको छ भने त्यसमा हाम्रो केही सहमति छैन।
हालसम्म आयोजनाले पुल निर्माणको 68.8% काम सकिसकेको छ। पुल निर्माणका लागि 13 करोड 92 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। सन् 2016 को जुलाईमा पूरा गर्ने गरी सन् 2014 को जुनमा सम्झौता गरेको ठेकेदारले 2017 को डिसेम्बरभित्र काम सक्ने गरी सम्झौता नवीकरण गरेको थियो। तर 20 करोड 23 लाख 75,692 रुपैयाँ खर्च भइरहेको पुल निर्माणमा ठेकेदारले चरम लापरवाही गरिरहेको भन्दै स्थानीय समेत असन्तुष्ट छन्।
पुल चाहिँ नि एकदम कमसल तरिकाले बनाएको देखिन्छ। हामीले सरसर अब यो चाहिँ जुन यो हेर्दाखेरि जोइनमा हेर्दाखेरि नै त्यो अहिले नै तपाईँको यो चाहिँ यो ढलान चाहिँ नि फुटिसकेको देखिन्छ कि।
न समयमा काम पूरा भएको छ, न मापदण्ड र गुणस्तरमा ध्यान दिएको छ। तर पनि वर्षौंसम्म टिक्नुपर्ने यस्ता पूर्वाधार निर्माणमा चरम लापरवाही हुँदा समेत सम्बद्ध निकायले परिणाममुखी कारबाही गरेको देखिँदैन। ठूलो खर्च लगाएर बनाएको यो टेकु पुल गुणस्तरहीन छ। यस्ता भ्रष्टाचार गर्ने ठेकेदारलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
बाराको जितपुरमा ट्याङ्कर पल्टिँदा 12,000 लिटर डिजेल नष्ट भएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुर स्थित रातो पुलको नजिकै ट्याङ्कर पल्टिएको हो। वीरगञ्ज पत्लैया सडकखण्ड अन्तर्गत भारतीय सीमावर्ती सहर रक्सौलबाट डिजेल बोकेर अमलेखगञ्ज स्थित नेपाल आयल निगम डिपोमा पुर्याउन जाँदै गरेको ना 2 ख 1114 नम्बरको ट्याङ्करमा रहेको 4000 ब्यारल अर्थात् 12,000 लिटर डिजेल पोखिएर नष्ट भएको हो। यात्रुवाहक बसलाई साइड दिने क्रममा ट्याङ्कर पल्टिएको चालक विकेश तिवारीले बताए। ट्याङ्कर पल्टिएको खबर पाउन साथ स्थानीयले डिजेल थाप्न लागेका थिए। इलाका प्रहरी कार्यालय सिमराबाट गएको प्रहरी टोलीले ट्याङ्करमा सवारहरूको उद्धार गरेर केही डिजेल ड्रममा खन्याएर जोगाएको थियो। बागलुङमा पहिरोले घर पुर्दा एकै परिवारका 3 जनाको ज्यान गएको छ। भरेङ गाउँपालिका वडा नम्बर 1 लुरुङमा सोमबार रातिदेखि परेको अविरल वर्षापछिको पहिरोले घर गोठ पुर्दा स्थानीय विष्णुबहादुर छेत्री, उनकी श्रीमती विष्णुकुमारी छेत्री र 3 महिनाकी शिशु सोनिया छेत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी गोठमा रहेका एक भैँसी 30वटा कुखुरा मरेका छन्। 2वटा बाख्रालाई भने जीवित उद्धार गरिएको छ। यस्तै बागलुङकै जैमुनी नगरपालिका वडा नम्बर 10 किटानीमा अविरल वर्षापछि आएको बाढीले यमबहादुर थापाको गोठ बगाउँदा दुईवटा भैँसी मरेका छन्। वर्षापछि बाढीले हरिचौरको एउटा भवन र झोलुङ्गे पुल पनि बगाएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। सशस्त्र प्रहरीका एक जवानले कोदाली प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 तिलाचौर बस्ने वर्ष 34का केशव कार्कीले कोदाली प्रहार गरी आफ्नो श्रीमतीको हत्या गरेका हुन्। खेतमा काम गरिरहेको अवस्थामा सामान्य कुरामा विवाद भएपछि कार्कीले उनकी श्रीमती सीता कार्कीको टाउकोमा प्रहार गरेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक दिल्लीराज विष्टले जानकारी दिनुभयो।
आपसी वाद विवाद हुँदा अनि चाहिँ फरुवाले हिर्काएर चाहिँ हत्या गरेको भन्ने कुरो चाहिँ देखिन आयो। मुलुकी ऐन ज्यान सम्बन्धीको माहौल अनुसार चाहिँ हदैसम्म चाहिँ कारवाही हुने व्यवस्था गरिएको छ।
सशस्त्र सीमा सुरक्षा बल दङमा कार्यरत केशव बहादुर कार्की बिदामा घर आएका थिए। बैतडीका अधिकांश दुर्गम भेगमा खानेपानीको चरम अभाव भएको छ। भएका कुवा पनि सुकेको र धारामा पनि आक्खल झुक्कल मात्र पानी आएपछि बैतडी मेलौलीका सर्वसाधारण एक जर्किन पानीले गुजारा चलाउन थालेका छन्। बैतडीबाट ईश्वर बोहराको रिपोर्ट।
बैतडीका अधिकांश भेगमा खानेपानीको समस्या भएको वर्षौं बितेको छ। चुनावका बेला राजनैतिक दलको एजेन्डा बन्ने गरेको खानेपानी विषय वर्षौंसम्म पनि सम्बोधन नहुँदा बैतडीका कतिपय सहर उन्मुख क्षेत्रमा खानेपानीको समस्या झन्झन विकराल बन्दै गएको छ। यस्तै पानीको चरम अभाव भएको क्षेत्रमा पर्छ पर्णेश्वरी र शिवनाथ गाउँपालिकाको केन्द्र मेलौली बजार, जहाँ साना ठुला गरी लगभग 400 भन्दा बढी होटल तथा घर छन्। गर्मीयाममा गाउँमा भएका कुवा समेत सुकेपछि त यहाँको समस्या झन्झन विकराल बनेको सर्वसाधारण बताउँछन्। गाउँमा भएका धारामा समेत आक्कल झुक्कल मात्र पानी आउँदा सर्वसाधारण एक जर्किन पानीको भरमा गुजारा चलाउन बाध्य छन्।
बिहानबाट एक गिलन भद्दा लेखा 2 घन्टा टाढा जानु पर्छ। यसमा लाइन लगाए लगे नानी दुई फेरि आज भोलो भर्दैछ, आजै लाइन लगाएर जानु पर्छ। हामीले पानी पाइन दिनदिनै कलै कल हुन्छ, झगडा झगडा भइया भइ होइन। पल्ट छ एक अर्को धारा त्यसमा यो लाइन हो, त्यसलाई यसै हुन्छ, पानी पाइँदैन। लाइन भर्नको लागि आज लाइनमा लगाए पाइँदैन पानी।
समस्या धाराबाट पानी नआउँदाको मात्र होइन, दशरथचन्द्र नगरपालिकाको ग्वाल्लेकबाट लगिएको पानी मेलौली नै नपुग्दा पनि खानेपानीको सङ्कट चुलिएको हो। एक त पानीको मुहान टाढा, त्यसमा पनि मुहानमै पानी कम भएपछि व्यवसाय नै धरापमा परेको होटेल व्यवसायीहरू बताउँछन्।
यहाँ पानीको धेरै नै समस्या छ। अब ग्वाल्लेकको खानेपानीमा तपाईँको लामो लाइन छ, त्यसमा पानी आउँदैन, खै के भएर हो, बर्खा लागेर हो कि। अर्को लिफ्टिङ छ, लिफ्टिङमा पनि त्यस्तै पानीको मूल सानो छ। अनि मेलौली नगरपालिकाले केही गर्नु पनि गर्दैन, त्यस्तै छ यहाँ पानीको समस्या।
मेलौलीमा पानीको मुख्य स्रोत मानिएका दर्जनौं कुवा नै सुक्न थालेपछि मेलौली नगरपालिकाले विकल्प समेत खोजी गर्न थालेको छ। पानीको सङ्कट चुलिएपछि नगरपालिकाले पम्पिङ गरेर पानी निकाल्न केही दिन अघि प्राविधिकहरूको विज्ञ टोलीबाट अध्ययन समेत गराएको छ। यस अतिरिक्त मेलौली नगरपालिकाले खानेपानीको तत्कालको समस्या समाधानका लागि पानीको पुरानै स्रोत ग्वाल्लेकको मुहान सरसफाइ र मर्मत सम्भारका लागि 11 लाख रुपैयाँ समेत बजेट छुट्याएको छ। तर जानकारहरू भने पर्याप्त स्रोत भएर पनि पानीको चरम अभाव देखिएको बैतडीमा अनावश्यक रूपमा हुँदै आएको वनजङ्गल फडानी रोकिँदा मात्रै खानेपानी अभावको दीर्घकालीन समस्या समाधान हुने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि बैतडीबाट ईश्वर बोहराको रिपोर्ट।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन पूर्वका विभिन्न चरणमा हुने लापरवाहीको असर विद्यार्थीको मार्कसिटमा देखिएको छ। त्रुटिपूर्ण परीक्षाफल प्रकाशनपछि चौतर्फी दबाव खेप्केको सरकारले 24 घण्टाभित्रै नतिजामा आएको परिवर्तनका सम्बन्धमा छानबिन समिति त गठन गरेको छ, तर विद्यार्थी र अभिभावकको आक्रोश भने रोकिएको छैन। कुलचन्द्र विष्टको रिपोर्ट।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन भएको भोलिपल्टबाट परीक्षा नियन्त्रण कार्यालय भक्तपुरको यो प्राङ्गणमा दैनिक सयौंको भिड लागिरहेको छ। यो भिडको उद्देश्य एउटै प्राय छ, परीक्षा नियन्त्रण कार्यालयले मार्कसिटमा गरिदिएको गल्तीलाई सच्याउनु। कार्यालय परिसरमा भेटिएका यी काठमाडौँका विद्यार्थी बासु शिखराकार नेपाल यानि कि नेवारी भाषाको परीक्षा दिएका उनको लब्धाङ्क पत्रमा ऐच्छिक नेपाली लेखिएर खाली रिजल्ट आयो।
अस्तिको एसईई दिएको थियो होइन, त्यसमा चाहिँ हाम्रो नेपाल भाषामा चाहिँ होइन, नेपाली अप्सनल नेपाली भनेर चाहिँ राखिदिएको छ होइन, सब्जेक्ट चेन्ज गरेर। त्यसमा चाहिँ अनि हाम्रो ग्रेडै नदेखाइकन अनि रिजल्टै आएन क्या। र फेरि यता सोध्न आएको अब एक हप्ता लाग्छ भन्यो क्या। हाम्रो स्कुलको मात्र होइन कि होइन, अर्को जुन नेवारी हुन्छ नि, नेपाल भाषा दिएको अरू अरू स्कुलहरूको नि आएको छैन क्या।
समस्या उनको मात्र होइन, कैलालीका विनोद थापाको पनि उस्तै नै छ। एसईईको नतिजा सोचे जस्तो नआएपछि विनोद थापा आफ्ना भाइको नम्बर पुनर्योग गराउने प्रक्रियाका लागि सानो ठिमी धाइरहेका छन्। यस्ता धेरै विद्यार्थी छन् जसले एउटा विषयको परीक्षा दिए लब्धाङ्क पत्रमा अर्कै विषयको खाली नतिजा आयो, जो दैनिक जसो परीक्षा नियन्त्रण कार्यालयमा अदालती तारिख जस्तो धाइरहेका छन्। कतिको नतिजा खाली आएको छ त कतिपयको नतिजा नै आएको छैन, जसका कारण अभिभावक सन्तानको भविष्य अन्धकारमा धकेलिने हो कि भन्ने चिन्ताले ग्रसित छन्।
यो सरकारी निकायबाट भएको चरम लापरवाही हो। यसको चाहिँ कम्तीमा पनि बच्चाहरू यसरी आएपछि यो रिजल्ट चाहिँ कम्तीमा कलेज भर्ना हुने बेलासम्म हुनुपर्छ। बच्चाहरूको स्कलरसिपको कुरा, भविष्यको कुरा हुन्छ। यस्तै गरेर यो सरकारी निकायबाट बच्चाहरूलाई एसएलसीको रिजल्ट पछि आत्महत्या गर्न बाध्य बनाइएको चाहिँ मैले बुझेँ। यस्तो लापरवाही चाहिँ हामी सहन सक्दैनौँ।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी पनि यस्ता त्रुटिका बारेमा बेखबर भने छैन। अपर्याप्त जनशक्तिका भरमा अनेकौं चरण पार गरेपछि सार्वजनिक हुने नतिजा यसपटक भने प्राविधिक त्रुटिले 2 दिनको अन्तरालमा दुई खाले भएको परीक्षा नियन्त्रण कार्यालय बताउँछ। यद्यपि अझ यथार्थ पत्ता लगाउनका लागि शिक्षक सेवा आयोगका प्रशासकीय अधिकृत डाक्टर तुलसी थपलियाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ, जसले 5 दिनभित्र प्रतिवेदन बुझाएपछि परीक्षाफल प्रकाशनमा भएको कमजोरी बाहिरिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
मुख्य रूपमा भन्दाखेरि ऐच्छिक विषयहरूमा सेन्टर परिवर्तन हुँदाखेरि यस्ता समस्याहरू आउँछन् र दोस्रो कुरो चाहिँ परीक्षाको अभिलेख तलैदेखि राम्रोसँग व्यवस्थित हुन नसकेको अवस्था भयो भने यसो हुनसक्छ। यति बेला विद्यार्थीको लाई चाहिँ मर्का नपर्ने किसिमले हामीले सकेसम्म छिटै समाधान गर्ने चाहिँ कुरा महत्त्वपूर्ण हुन्छ हाम्रो लागि।
तर शैक्षिक क्षेत्रका जानकारहरू भने परीक्षादेखि नतिजा प्रकाशनसम्मका विभिन्न चरणमा हुने गरेका लापरवाही परिणाम सार्वजनिक भएपछि हुने अनुसन्धानले ढाकछोप गर्ने नभई त्यसलाई कार्यान्वयन गर्न आवश्यक रहेको बताउँछन्। अन्यथा सरकारी लापरवाहीका कारण देखिएका त्रुटिले विद्यार्थीहरूको भविष्य मात्र होइन, उनीहरूको ज्यानलाई समेत जोगाउन मुस्किल परेको तथ्य राम्रो नतिजा नआएकै भरमा विद्यार्थीले गरेको आत्महत्याले पुष्टि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाडेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि मूल्यवृद्धि र मुद्राको अवमूल्यन रोक्न माग गर्दै इरानमा सरकार विरुद्ध प्रदर्शन। संसद भवन घेर्न खोज्ने प्रदर्शनकारीमाथि बल प्रयोग, दर्जनौं घाइते। र रुसमा जारी विश्वकपमा अस्ट्रेलिया र पेरु तथा डेनमार्क र फ्रान्सको खेल भर्खरै सुरु। आजै नाइजेरिया र अर्जेन्टिना तथा आइसल्यान्ड र क्रोएसिया भिड्ने।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेपालको सीमालाई कुनै पनि बहानामा लेनदेन गर्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, चीन भ्रमण सफल रहेको दावी।
प्रधानमन्त्री ओली नयाँ महाराजा बन्न खोजेको कंग्रेसको आरोप। महत्त्वपूर्ण कार्यालयहरू प्रधानमन्त्री मातहत राखिएकोमा विरोध।
लागु औषध प्रयोगकर्ता बढ्दो, विद्यालय तथा उच्च शिक्षा अध्ययनरत युवा युवती बढी अम्मली बन्दै। नेपाल लागु औषध तस्करीको ट्रान्जिट बनिरहेको प्रहरीको दावी।
मूल्य वृद्धि र मुद्राको अवमूल्यन रोक्न माग गर्दै इरानमा सरकार विरुद्ध प्रदर्शन। संसद भवन घेर्न खोज्ने प्रदर्शनकारीमाथि बल प्रयोग, दर्जनौ घाइते।
र जारी विश्वकपमा अस्ट्रेलिया र पेरु तथा डेनमार्क र फ्रान्सको खेल जारी। आजै नाइजेरिया र अर्जेन्टिना तथा आइसल्यान्ड र क्रोएसिया भिड्ने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।